बनिँदैन। जे गर्नु मन छ जेलमा हाल्छ, हाम्रै छोराछोरी छुटाएर ल्याउँछ। हामी भनिरहेछ हो कि छैन?
त्यसो भए तपाईँको जग्गा जमिन छ अन्त?
यो सरकारले हामी स्ववासी छ विचार गरेर आएको।
तपाईँ बस्नु चाहिँ कहाँ भएको छ अहिले?
जहाँ बस्यो भने किन हजुरले हाम्रो बास दिन्छ कि गाँस दिन्छ?
होइन, होल्डिङ सेन्टरमा बस्नु भएको चाहिँ बाहिर बस्नु भएको छ भनेर?
हामीले होल्डिङ सेन्टरमा हामी किन बस्छ? के बाँस गाँस दिइरहेछ? यही बाँस गाँस मागेको त गयो हुन्छ, हामी गइहाल्यो नि, वैधमा गइसक्यो।
हस् हस्, धन्यवाद बुवा।
ल बाबु।
तर पार्किङ गर्ने ठाउँ छैन, पार्किङ गरिदियो। सामान 10,000को उली।
होइन, गल्ती कसको भयो तर भन्नुहोस् ठ्याक्कै।
गल्ती त बाबु मैले भन्दाखेरि,
तपाईँले कसको देख्नुभएको छ?
मैले गल्ती भन्दाखेरि त्यो भाइले अकालमा त्यसरी ज्यान नफालिएको भए हुन्थ्यो।
25 वर्षको युवा,
25 वर्षको युवाले अकालमा त्यो ज्यान नफालिदिएको भए हुन्थ्यो कि।
श्रीमती हुनुहुन्छ, बच्चा छन्,
मेरो मन यति रोएको छ कि उहाँले सरकारले अब उहाँको परिवारलाई कसरी हुन्छ त्यो दिनपर्छ,
उहाँलाई अब सरकारले के गर्न पर्ला?
रोजगारी दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो।
रोजगार दिन पर्यो, छोरछोरी पढाइदिनु पर्यो, सबै गरिदिनु पर्यो। सरकारले गर्नुहुन्छ, आशा छ गर्नुहुन्छ। नबोले पनि काम गरिरहनु भएको छ, आशा छ होइन, आशा छ।
हजुर,
हामी जनताले जिताएर ल्याएका हौँ होइन।
अन्तिममा बालेन सरकारलाई के भन्न चाहनु?
बालेन सरकारलाई अब त्यो सबै कुराको ट्राफिक, त्यो गाडीहरू राख्ने ठाउँ छुट्टै बनाइदिन पर्यो।
आइसक्यो।
धेरै पैसा लिन भएन, दुखी गरिब जनताले गरेर खाने ठाउँ हुन पर्यो होइन। सबै कुरा उ गर्नु पर्यो। पहिलाका जनताले, पहिलाका नेताहरूले घुसखोरी गर्थे र पो त्यहाँ ट्याक्स स्याक्स के के भन्थेनन्। अहिलेको स्वतन्त्र पार्टीले कहीँ घुस खाएको छैन। र देश बेच्न लायो बालेनले, के गर्न लायो, के गर्न, देश बेच्दैन, बेच्दैन देश, कसैले बेच्दैन देश, देश बेच्दैन।
होइन, बिआडीमा खायो भन्छ नि त, फेरि के हो दिदी? दिदी, अनि बिआडी गाडीमा खायो भन्छ नि त।
एक रुपियाँ खाएको पनि छैन, एक रुपियाँ खाएको पनि छैन।
बिवाडीमा खाएन है, बिवाडीमा खाएको छैन।
हामीले जिताएर ल्याएको।
जानु न।
त्यो भाइले चाहिँ ज्यान त्यसरी नफालिदिएको भए हुन्थ्यो।
अनि यो सरकारले त
म रोगी छु, मेरो छोरा जस्तै हो, उहाँको पनि परिवार हुनुहुन्छ, दाजु हुनुहुन्छ, आमा बुवा हुनुहुँदो रहेछ, श्रीमती छोरा हुनुहुँदो रहेछ। तर त्यो भाइले 25 वर्षको भाइले ज्यान नफालिदिएको भए, कहीँ कतै कसैसँग सहयोग मागेर त्यो बाइक निकाल्न पाएको भए, उसले गल्ती गरेको रहेछ भने पनि त्यो पैसा कतैबाट जोगाड गरेर, उसको पैसा कहीँबाट जोगाड गरेर साथीसँगी मलाई यस्तो भयो है, ल है म यस्तो ठाउँमा परेँ, यसरी यस्तो भयो भनेर उसले चाहिँ ज्यान नफालिदिएको भए आज यो परिवार कस्तो हुन्थ्यो, यो देश कस्तो हुन्थ्यो। आज यो सिङ्गो देश रोएको छ कि, सिङ्गो देश रोएको छ बाबु। मैले सहन सकेँ होइन। जो मऱ्यो ऊ हार्यो, जसलाई पर्यो उसलाई परेछ। यो रमिता हो।
अब तपाईँ बिरामी मान्छे होइन त आन्टी?
तर म रमिता हेर्न आएको होइन। म मान्छेहरूले भन्छन् ए भाइरल हुन, के हुन, को हुन भन्छन् नि, त्यो होइन। हृदयबाट मन रोएर आएको हो होइन।
हजुर बिरामी हुनुहुन्छ है?
मान्छेहरूले म
हजुर बिरामी हुनुहुन्छ नि? हजुर हस्पिटल गयो भने त अनि 3% कर तिर्नुपर्छ त, ओलीले करै लगाएको थिएन, यो चाहिँ के किन होला?
हे भगवान्, पहिलाका नेताले त पुरै कर लगाएन त, पुरै जनतालाई ठगिरहेको थियो त चारैतिरबाट पहिलाकाले।
कर लगाएन के उनीहरूले?
अहिलेकाले त कहीँ पनि त्यस्तो ठगे छैन त पैसा अहिलेको सरकारले।
करै नलगाए कसरी ठग्यो होला त नि? अनि स्वास्थ्यमा नि कर लगाइदियो के, फेरि शिक्षामा नि कर लगाइदियो के, अनि बिजुलीमा नि कर लगाइदियो त।
अब बिस्तारै समाधान हुँदै जान्छ क्या, 2-4 दिनको लागि होला, 2-4 महिना, 2-4 1-2 वर्षको लागि होला, बिस्तारै समस्याको समाधान हुन्छ कि। 35 वर्षसम्म बिग्रेको देश 3-4 महिनामा तपाईँहरूले सबै सबै घरै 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 पछि गएर हेर्न त सक्नुहुन्न कि सरकारले पनि सक्नुहुन्न, सक्नुहुन्न।
अनि त्यो सुकुम्बा बिचरा, त्यो सुकुम्बासीहरू बसेको ठाउँमा थापाथलीबाट उठाएर लगेर राखिदियो त्यहाँ, त्यहाँ झन् डुबेर मर्न थालेछन् त आज। म आफै गएको थिएँ हेर्न।
भने नि मैले प्योर सुकुम्बासीलाई हाम्रो सरकारले व्यवस्थापन गरेर राखिदिनु भएको छ।
अनि के तिनीहरू 160 जना त्यतिकै नाटक
ओ नानु, सुकुम्बासी
प्योर
गरेर बस्यो हुन् त?
कति दिनको हुन्छ छानबिन गर्नुलाई?
प्योर प्योर सुकुम्बासीलाई, प्योर सुकुम्बासीलाई
त्यो को को हो त प्योर? आज जानुभएको थियो त्यहाँ होल्डिङ सेन्टरमा हजुर?
हो, यहाँ प्योर सुकुम्बासी यहाँ बसिरहेछन्।
सरकारले, प्योर सुकुम्बासीलाई सरकारले दिनुभएको छ।
अनि
यो सुकुम्बासीको नाममा हुकुमबासी चलाएर बस्नेहरूले देश
कहाँ दिएको छ?
पाउँदैन।
सकेका हुन्। यो म केही म भन्न चाहदिनँ।
हजुर नै हुकुमबासी हो,
बिचरा त
म हुकुमबासी होइन, म यो देशको नागरिक हो, नागरिक हो म।
हो कि किन यहाँ ठग्नु आएको हो?
त्यो किर्तिपुर
के बोल्नुभयो?
किन यहाँ
होल्डिङ सेन्टरमा त्यत्रो दुःख पाइरहेको
सुकुम्बासी, प्योर
सुकुम्बासी होइन?
सबै हुकुमवासी हो नि त।
सुकुम्बासीलाई बास दिनुभएको छ,
दिदी सुन्नु न,
कसरी भयो
दिनुहुन्छ,
ठिक छ,
कि को सुकुम्बासी को
दिनुहुन्छ,
त्यो किर्तिपुरमा बसेको सबै के अरे
हुकुमबासी,
दिनुहुन्छ।
हुकुमवासी हो नि त।
सुकुम्बासी के हो? उहाँ बाले सोधेछ भन्नु न जब हजुर।
को सुकुम्बासी को हुकुमबासी? छानबिन कति
किर्तिपुरको सबै
छानबिन
महिनामा दियो?
हुकुमवासी हो।
भइसकेछ, छानबिन भइसकेछ।
छानबिनको योजना कति दिन कति महिनामा छ?
यो आफ्नो
हुकुमवासी र सुकुम्बासी
अनि त्यो सबै आज त त्यहाँ सबै
आफ्नो
होइन।
ढलिरहेको छ त
मनबाट
तब
किर्तिपुरमा।
छानबिन भएर हुन्छ। हामीले पनि हो हजुरको कुरा, हामी सुकुम्बासी होइन, हामी स्ववासी बनेर देखाउँछौँ, स्ववासी बनेर।
हजुरले भन्न पाउनुहुन्छ हजुरको कुरा, मैले भन्न पाउँछु होइन। मेरो हो हजुर प्योर सुकुम्बासी हो भने हजुर हो।
म होइन, म हुकुमवासी हो।
अनि किर्तिपुरमा बिचरा दबाई नखाएर मरिरहेको छ नि त आज त।
अनि किन क्वेसन गर्नुहुन्छ त यार मलाई?
म किन रुई रुईकै मान्छेले मर्ने मान्छे मरिहाल्यो, रमाइलो जसले रमाइरहेको छ रमाइरहेको
अनि तपाईँ राजसभाकै समर्थक हो क्या हो?
होला,
रासोपाको समर्थन होइन बाबा, मेरो देशको
अनि त्यो किर्तिपुर होल्डिङ मैले गइरहेको छु, यो किर्तिपुरमा डुबिरहेको छ
अरूको देश छैन
म सबै कुरा यो राजनीति धेरै बुझेको छैन के बाबु।
महिलाहरू बच्चाहरू। हो,
म यति मेरो भाइ,
उहाँ भोटर मात्र हो।
त्यो भोटर मात्र हो।
मेरो एउटा आफ्नो देशको एउटा नागरिक, एउटा 25 वर्षको युवा ज्यान फाल्दाखेरि उसले ज्यान नफालिदिएको भए यो परिवार, सिङ्गो परिवार
बच्चो
हो,
शोकाकुलमा डुबेको छ, दुनियाँलाई रमिता भएको छ,
हो।
भएको छ भएको।
रमिता भएको छ कि यहाँ दुनियाँलाई रमिता भएको छ,
अब त्यो बिरामी मान्छेलाई उठाएर
अलि अलि अगाडि आउनु।
तर
बोकेर लगेछ, हिँडाएर लगेछ, रमिता हुँदैन त अनि।
रमिता भएको छ, दुनियाँलाई रमिता भएको छ। उसले ज्यान फाल्न बाध्य हो, उसले ज्यान नफालिदिएको भए भन्न मात्रै आएको म।
अनि त्यो मान्छे त आगो लगाएर मरेको होइन रे नि त।
जो मोरो त्यो हार्यो, जसको परिवारले दुःख पायो पायो।
म त्यो दिदी
हजुरको शुभ नाम के भन्नुभयो?
मेरो नाम तारा ढुङ्गाना।
ल ललितको के दिनु?
हस् हस्, धन्यवाद।
लेखाले नियमलाई फलो गर्नु पर्छ।
गर्ने त्यो नियम पनि हित अनुसार लिमिट हुनुपर्छ क्या, अनलिमिटेड भयो।
10,000 चिट महँगो त्यो म मान्छु होइन,
हरेक कुराको लिमिट हुन्छ, नगर्ने
तर नियमलाई फलो गर्न चाहिँ पर्छ।
सिस्टम फलो यस्तो सिस्टम फलो गर्नुपर्छ, नगर्ने कुरा होइन, तर लिमिट हुन्छ क्या सिस्टम फलो।
तपाईँले एउटा कुरा मैले भनौँ, अहिले पठाउमा तपाईँको कस्तो कस्तो भेटिरहेको त्यो मैले नै देखिरहेको छु, मलाई सोधिएको अनि अनि तपाईँको कस्तो देख्यो भने कुनै मेरो प्युठान।
तपाईँ घर कहाँ नि?
अनि तपाईँलाई एउटा कुरा भन्छु होइन, तपाईँ।
बनिँदैन। जे गर्नु मन छ जेलमा हाल्छ, हाम्रै छोराछोरी छुटाएर ल्याउँछ, हामी भनिरहेको छ कि छैन।
त्यसो भए तपाईँको जग्गा जमिन छ अन्त?
त्यो सरकारले हामी स्ववासी छ विचार गरेर आएको।
तपाईँ बस्नु चाहिँ कहाँ भएको छ अहिले?
जहाँ बस्यो भने किन हजुरले हाम्रो बास लिन्छ कि गाँस लिन्छ?
होइन, होल्डिङ सेन्टरमा बस्नु भएको चाहिँ बाहिर बस्नु भएको छ भनेर?
हामीले होल्डिङ सेन्टरमा हामी किन बस्छ? के बाँस गाँस दिइरहेछ? यही बाँस गाँस मागेको त गयो हुन्छ, हामी गइहाल्यो नि, वैधमा गइसक्यो।
हस् हस्, धन्यवाद बुवा।
ल बाबु।